पनि भन्छु, तपाईहरुले अहिले हाम्रो साथीहरूले जुन शान्तिपूर्ण ढङ्गले प्रयोग जहाँ हामीले चाहिँ भाषाहरू प्रयोग गरिराखेका छौँ, शान्तिपूर्ण प्रदर्शनी गरिराखेका छौँ, तर तपाईहरुले यहाँ कुन प्रकारको अहिले हाम्रो साथीहरूलाई लाठीचार्ज गर्नुभयो, रेकर्डमा पनि छ, मैले पनि देखेको छु। हामी राज्यको जिम्मेवार मान्छे हो, यो कुरा याद गर्नुहोस्, हैन? र तपाईहरुले जुन अरूलाई गर्ने व्यवहार हामीलाई गरिराख्नु भएको छ, अघि मलाई पनि तपाईहरु चाहिँ एउटाले समाउने र अर्कोले लाताले दिने, हाम्रो चाहिँ नि माननीय सदस्यहरूमाथिको जुन प्रकारको आक्रमण गर्नुभयो, अझै पनि हामी उत्तेजित भएका छैनौँ। हामी अझै पनि कुनै पनि प्रकारको हिंसा नभड्कियोस् भन्ने चाहन्छौँ। तर हामी तपाईहरुले के बुझ्नु पर्यो भने हामी यो राज्य सत्ताको विरुद्ध, यो व्यवस्थाको विरुद्धको लडाइँमा छौँ। त्यसकारण यो व्यवस्थाकै विरुद्धमा लडाइँमा जो आज निस्किएको छ त्यो मानिसहरू सानोतिनो कुराले पछाडि हट्ने गरी आएको छैनन् भन्ने कुरा तपाईहरुले बुझ्नु। तपाईहरुले कुनै किसिमको हरकत गर्दाखेरि, दर्शाउँदाखेरि, यिनीहरू हट्छन् भन्ने कुरा भ्रममा पर्दै नपर्नुहोस्। र गृहमन्त्री मित्र रवि लामिछानेलाई पनि म यहीँबाट भन्न चाहन्छु, तपाईँले राप्रपालाई फोरा चलाउँदा, अश्रु ग्यास हान्दा, दुई चार गोली हान्दाखेरि तितर बितर बनाउन सकिन्छ कि भन्ने भ्रममा रहेर टेस्ट गर्नुभएको पनि त्यो टेस्ट नगर्नुहोस् भन्छु। यो हामीले पूर्ण शक्ति प्रयोग गरेकै छैन। हामीले यो पूर्ण शक्ति प्रयोग गरेकै छैन। हामीले पनि आज टेस्ट मात्रै गरेको हो। हामीले आह्वान गर्यौँ भने जनता कसरी आउँदो रहेछ, हामीले टेस्टै गरेको हो आज कि यो गणतन्त्र धर्मनिरपेक्षताको विपक्षमा जनता कुन तहसम्म उठेका छन् भन्ने कुरा आज हामीले टेस्टै गरेको हो। तपाईँहरूले देख्नु पनि भयो होला आज। त्यसकारण खास कार्यक्रम हामीले खास आन्दोलन त गर्न बाँकी नै छ, यो सुरुवात मात्रै हो। त्यसकारण म भन्छु स्थिति नभड्काउनुहोस्। हामी त मर्न तयार भएर आएका छौँ। मर्न तयार भएकाले के गर्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। त्यसकारणले मेरो आग्रह छ, म सिटिओले सुनिराख्नु भएको छ भने सिटिओलाई पनि भन्छु, एसपीले हेरिराखेको हो कि आइजिपीले हेरिराखेको हो कि यो रविजीले डाइरेक्ट कमान्ड गरिराख्नु भएको छ कि कसले गर्नु भएको छ, हामीलाई शान्तिपूर्ण ढङ्गले आजको कार्यक्रम सम्पन्न गर्न दिनुहोस्। पुलिसले वातावरण नबिगारोस्, मेरो यति मात्रै आग्रह छ। के तपाईँले यहाँ पछाडि मान्छे देख्नु भएको छ, हेर्नु भएको छ? हेर्नु भएको छ? एकचोटि हेर्नुहोस्, खै यहाँको प्रहरी कमान्डरलाई यहाँ चढेर हेर्नु त, पछाडि एकचोटि हेर्न लगाउँछु। साँच्ची नै हामीले साँच्ची नै विद्रोहमा गयौँ भने तपाईँको गोलीले थाम्न सक्छ? तपाईँको गोलीले थाम्न सक्छ? हामीले त कुनै पनि दुर्घटना नहोस्, क्षति नहोस् भन्ने चाहेका छौँ। हामीले यहाँबाट मन्दिरलाई दाहिने पारेर जान्छौँ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी हामी मन्दिरलाई दाहिने पारेर जान्छौँ भनेर भन्दाखेरि तपाईँले रोक्ने, हामीले निषेधित क्षेत्र त अघि तोडिदिइसक्यौँ नि, तपाईँको अघि तोडिसक्यौँ नि। तपाईँले पहिला जान नदिने भनेको थियो, हामीले तोड्यौँ। अब पछि सिंहदरबारै छिर्ने दिन त हामी घोषणा गरेर छिरिदिइहाल्छौँ। आज त्यताको कार्यक्रम छैन। त्यसकारण डिएसपी, एसपी कसले यहाँ कमान्ड गरिराख्नु भएको छ, कुनै पनि प्रकारको नाटक नगर्नुहोस् है, कसैलाई पनि दुःख दिने काम नगर्नुहोस्। म फेरि पनि भन्छु, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू त्यहाँ सुरक्षा गर्नुहोस्, परिस्थिति नबिगार्नुहोस्, हामी अगाडि बढ्छौँ। ल अगाडि बढ, बिस्तारो शान्तिपूर्ण ढङ्गले जान्छौँ। तपाईँहरू उता सुरक्षा गर्नुहोस्। हाम्रो कोही पनि साथीहरूले त्यो तलमाथि नगर्नु होला। मैले फेरि भने त्यो कारवाहीको भागीदार हुनेछ। जसले ढुङ्गा हान्छ, पानीको बोतल हान्छ, त्यसलाई त्यही समाएर ठोक्ने है। त्यो चाहिँ कसैले पनि त्यस्तो उत्तेजनात्मक काम गर्दैन। हामीले त्यस्तो गर्नु पर्यो भने आफै भन्छौँ, साथीहरू नछोड्नुहोस् भनिहाल्छौँ नि, हामी मर्न तयार हुनुहोस् भनिहाल्छौँ नि, कोही अगाडि आइहाल्छ नि उठेर। र बाटो खुल्ला गरेर सहयोग गरिदिनु।
श्री 5 बाराधिराज सरकारको, श्री 5 बाराधिराज सरकारको भ्रष्ट सरकार, गृहमन्त्री, प्रधानमन्त्री, पुलिस मुर्दाबाद। हामीलाई जान दिनुहोस् न त यिनीहरूलाई मुर्दाबाद जान दिनुहोस्। तपाईँ हाम्रो साथी हो, सहयोगी हो। हामी तपाईँको एक थोपा रगत पनि चुहाउन चाहँदैनौँ, हाम्रो रगत पनि नचुहाउनुहोस्। तपाईँ हाम्रो साथी सदस्य हो। तपाईँ हामीसित झगडा गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामीले त्यही रूपले हेर्छौँ। सबैको हान्ने पुलिसहरूको सबैको फोटो खिचेर राख्नु होला मित्रहरू।
मैले एकदम निरन्तर रूपमा आग्रह गरिराखेको छु, मैले नेपाल सरकारलाई पनि भनिराखेको छु, यहाँ फिल्डमा रहेका प्रहरी प्रमुखहरूलाई पनि भनिराखेको। सहयोग गरिदिनुहोस् ल, बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि जाउँ ल, सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। म फेरि पनि भन्छु, गृहमन्त्रीले कतैबाट सुनिराख्नु भएको छ, हामीलाई लाइभमा हेरिराख्नु भएको छ, मेरो आग्रह छ कुनै पनि नोक्सान नभइकन तपाईँको प्रहरीलाई आदेश दिनुहोस्, सहयोग गरिदिनुहोस्। डिएसपी साहब, मैले फेरि पनि भन्दैछु, फेरि पनि भन्छु, हामी मन्दिर परिक्रमा गरेर जान्छौँ, हामी मन्दिर परिक्रमा गरेर जान्छौँ, हामी मन्दिर परिक्रमा गरेर जान्छौँ। म फेरि पनि भन्छु, प्रेम श्रेष्ठ कहाँ हुनुहुन्छ? फोन कहाँ?
सङ्घीयता, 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 हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र,
समाजकाे आवाज.com।